आज धिमाल सोल्टीहरूले हाम्रो साथीलाई सुपारी दिनुहुन्छ कि नरिवल दिनुहुन्छ कि? हाम्रो भ्लगर साथीको चाहिँ हेर्नुहोस् है looks,
No! God, please, no!
चारजना। ए
डाइस खेल्दै टाइम लस भइहाल्छ। त्यस्तै हाम्रो
यो चाहिँ स्पेसल्ली यो धिमाल जातिहरूको एकदमै ठुलो पर्व के, चाड जस्तै।
स्पेसल हाम्रो हुन्छ नि अब त्यो चाडपर्व जस्तै क्या ठुलो।
हेलो हाई गाइजहरू, welcome to my mini vlog. आज चाहिँ वैशाख 2 गते म साथीसँग साथीको माउली साथीको भाउजूको घरमा आएको छौँ मेला भर्नको लागि। सो मेरो साथी यसो एक्साइटेड हुनुहुन्छ है, अब उहाँले भन्नुहुन्छ। ल के छ त साथी, भन्नुहोस् तपाईँको खबर।
2082 साल जेठ 2 गतेको मेला होइन, यसपालि पहिलोचोटि हेरिँदैछ अनि खुसी लागिरहेछ। आज अब हुन्छ नि दिनभरि घरमा बस्दा बस्दा यसो फ्रेस हुन पनि मौका मिल्यो, प्लस अब बच्चालाई पनि रमाइलो हुन्छ, बच्चा बच्चीहरूलाई पनि, त्यसैले अब इन्जोय हुन्छ आजको दिन हाम्रो, रमाइलो हुन्छ।
है। हस् ल, चेस चेस, ल खानुहोस्।
चेयर्स।
गाइस सरप्राइज है हजुरलाई, हेर्नुहोस् त म कस्तो ड्रेस लगाएर रेडी भइसकेँ। ला यहाँ मेरो ओइ बटारिएछ। ए साथी पनि हिरोनी भइरहेछिन्। हेलो गाइस, अब हामी रेडी भइसक्यौँ। हेर्नुहोस् त गाइसहरू, हाम्रो लुक्स कस्तो छ त, ट्विन्स ब्युटिफुल। वाह कति राम्रो देखिया छ हौ साँच्चै। म लिम्बुनी पो त। जाँदैछौँ कता साथी?
हामी ढङढङे मेला
ल हेर्दै गर्नु होला है त
हेर्दै गर्नु होला फुड।
गाइस। हेर्नुहोस् त कस्तो देख्यो। अब हामी चाहिँ रेडी भयौँ। यहाँ कान्छी बहिनी हुनुहुन्छ, नानीहरू खोइ आउटर, अनि उहाँ दिदीहरू चाहिँ जानुहुन्न अरे। सो हामी चाहिँ लागेको है त। ल let's go, let's go. तिम्रो चाहिँ खोइ यस्तो ड्रेस, मेरो जस्तो ड्रेस खै? चेरस हात उ डर्छ होला हौ। ल हिँड न। ल अब मेला घुमेर आउने, हजुर नजानु हुने। ल बस्दै गर्नुहोस् है। ल हेर्नुहोस् है, पहिलो अनुभव, पहिलो एक्सपिरियन्स।
हेलो, आज वैशाख 2 गते मेला लाग्दैछ होइन अड्यामालमा, ए जेठ 2 गते सरी।
ल भन्नुहोस् त तपाईँको के अरे, भन्नुहोस्।
अनि अब हिजो त अब 1 गते थियो लागेको माइतमा होइन, जानु पनि पाइएन, लागेन, हाम्रो भएन पनि है। अनि अब यहाँ चाहिँ अड्यामालमा आउँदैछौँ, हाम्रो कल्चरको मेला हुँदैछ धिमाल स्पेसल हाम्रो हुन्छ नि अब त्यो चाडपर्व जस्तै क्या ठुलो चाड हाम्रो चाहिँ यो अहिलेको वैशाख जेठ असारभरिमा लाग्ने ठुलो चाड हो क्या यो मेला, ढङढङ्गे मेला भन्छ होइन।
यो चाहिँ स्पेसल धिमाल जातिको। हजुर।
अब let's see, मेला त पुग्नै बाँकी छ है।
हवस् त
thank you.
गाइजहरू, यो चाहिँ स्पेसल्ली यो धिमाल जातिहरूको एकदमै ठुलो पर्व के, चाड जस्तै। मैले हुन त पोहोर पनि एक्सपिरियन्स गरेको थिएँ है, यसपालि चाहिँ पुरा ट्रेडिसनल के हामी। हेर्नुहोस् त साथीलाई यो लुक्स हेर्नुहोस् साथीको। वा लु मलाई पनि देखाइदिनुहोस् त, मलाई यत्तिकै देखाइदिनुहोस् त मेरो looks
No! God, please, no!
कस्तो देखियो।
अब राइनी भएर पनि होइन यहाँ हेर्नु धिमालको कल्चर लाउँदाखेरि यति ब्युटिफुल देखिनु भएको छ कि के भन्नु, पुरै आजको मेलामा अब
म त पुरै आकाश छोइसकेँ। कस्तो कस्तो हुन्छ
थाहा छैन कस्तो मान्छेले हेरेर छक्क पर्छन् कि के हो कि ढल्छन् पनि होला है।
अन्त नि आयो। ल ल ओके।
गाइस ल
मान्छे आउने जाने क्रम चाहिँ एकदम जारी छ कि।
जारी नै छ,
हामी अघि दिउँसो नै, ए दिउँसो नै होइन, बिहान आइपुगेको थियौँ है हामी।
बिहान 1 बजीतिर होला सायद।
बिहान दिउँसो आएर यहाँ दिदी कहाँ पाहुना लागेर खाना खाएर गइरहेछौँ। एकदम भिडभाड छ जस्तो छ यहाँ। स्पेसल्ली बजार भर्न आउने चाहिँ धिमाल जाति मात्रै नभएर अरू अरू मान्छेहरू पनि आउँछन् जस्तो लाग्यो हो।
सबै कास्टको मान्छेहरू हुन्छ क्या।
हजुर सबै यो अब मान्छेले यो चाहिँ कहाँ भन्नुहुन्छ भने एक्ज्याक्टली ठाउँ चाहिँ दमक चार हो के।
दमक चार
यहाँनिर त्यो ए उ त्यो पनि रहेछ कहाँनिर भन्ने नि गाइसहरू,
अडियामल।
यो नयाँ बाटो छ नि भाइरल रोड हो, त्यसदेखि अलिक तलतिर रहेछ क्या गाइसहरू, नजिकै पर्छ।
ओइ बच्चा बच्ची हराउँछ होला यार।
सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला।
के यो स्कुल?
के हो सशस्त्र के आर्मीहरू, बाटो चाहिँ यस्तो रहेछ गाइसहरू।
त्यो मेलामा त डङडङ आवाजले गीत पनि सुनिँदैन पो त, थाहा छ?
ए हो,
अब के गर्ने, अब गीत सुनिँदैन।
टिकटकको लागि त यहाँ व्यवस्था गरेको छु मैले, हेडफोन बोकेको छु नि त, व्यवस्थासँग हिँड्नुपर्छ नि त गाइजहरू होइन।
हो।
भन्नु त साथी कसो
आज धिमाल सोल्टीहरूले हाम्रो साथीलाई सुपारी दिनुहुन्छ कि नरिवल दिनुहुन्छ कि के हो थाहा छैन, तर बिचरी फर्स्ट टाइम हो उहाँको अनुभव चाहिँ धिमाल ड्रेसमा सजिएर आउनु भएको छ मेला आज। यति राम्री भएको छन्।
स्याउ?
मामु हामी पहिले आएको जस्तो लाग्छ त।
हजुर, पहिले त अर्को ठाउँ हो।
यो त अर्कै हो त बेबी।
ऊ यस्तो गलै यस्तो
भिडमा
हिँड्दै गर्छु अनि पछाडिबाट।
नानु
छैन।
भिड गाइजहरू।
पानो म त पान खाँदिनँ। यहाँ क्रिकेट रहेछ नि यहाँ।
म कहाँ च्याती गएँ?
यहाँ हुनुहुन्छ हौ।
ए
यो गेम हुँदो रहेछ नि।
सिङ्गल सिङ्गल गेम हो, ढोल बजाउने। कति धेरैजना मान्छेले
गर्नु त कतिजना चाहिँ गर्नु। ए आइसक्रिम कहाँ भाइ?
उता उता उता
सपना।
सानो
अब हाम्रो पनि
ए उता गइसकेछ। गोला छ कि छैन अरे?
हाँ?
गोला छ अरे
5 भन्दा
यहाँ छ कि छैन? भरे अलिअलि त देखाउनु पर्यो यस्तो यस्तो भनेर।
आलु खाँदैन यो।
त्यस चेरसी जाऊ
युनिस
आइज नि तपाईँले।
जाऊ न त पनि।
त, चेस गर त चारजनाले।
ओइ चारजना।
चारजना ए केटाकेटीको चाहिँ दसैँ हो क्या, केटाकेटी चाहिँ दसैँ।
मामा दुईचोटि आइसक्रिम खाएँ।
चिसो लाग्यो भने अहिले
मामा देख्नेमा चाहिँ नि, मामा देख्नेमा चाहिँ स्ट्रबेरी जस्तो, तर खानेमा चाहिँ कुल्फी जस्तो।
खानुमा चाहिँ कुल्फी जस्तो। गाइज हामी चाहिँ मेला भर्दा भर्दा है, अनि हामी डाइस पनि खेल्यौँ, मैले त हारेँ। कस्तो राम्रो सिन के कता डाइसमा पनि हारेँ। साथीले चाहिँ तपाईँले कति 350 जित्नु भयो होइन? 350 सिटी भाडा जित्नुभयो उहाँले, त्यही भएर खुसी छु अरे क्या। के
ढोल कसले लग्यो बजाएर?
ए ढोल कसले लग्यो भनेर यहाँ त तपाईँको
हेलो, आज त मेला हेरेर पनि सकियो, मेला बब्बाल रमाइलो भयो, तर कसले जित्यो भनेर त थाहा भएन होइन।
कस्तो भयो?
त्यो हुन्छ नि ढोल बजाउने, अब कसले जित्यो भनेर त थाहा भएन, जस्ट भिडियो बनाएको छौँ, अब त्यो भरे भोलि हालिन्छ। अनि जसले धेरै राम्रो बजाउँछ ढोल उसैले लान्छ होइन प्राइज चाहिँ, हाम्रो नियममा त्यस्तो छ।
हजुर
एटलिस्ट त्यो चाहिँ कसले जित्छ भनेर चाहिँ हामीले हेर्नु फुल नै पाइन्न।
ल, संसारमा विचित्र भन्छ नि त।
गाइज रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ है डाइस खेलेर हामी त।
बब्बाल रमाइलो हुन्छ
हारे डाइसमा साथीहरू।
लु, यो पनि तल्न चला।
उहाँले चाहिँ जित्नु भएन।
मैले चाहिँ 200 होइन, 300 साढे जितेकोमा सबै हारेर लास्टमा 100 रुपियाँ बाँचेको थियो।
300 साढे जित्नु भएको थियो।
त्यो 100 रुपियाँको हामीले नि 5जना भएर एक एकवटा कुल्फी खायौँ, रमाइलो भयो।
अब पोहोर चाहिँ हामीले हजार हजार हारेका थियौँ यही उसमा होइन।
ओ यो भाइको चाहिँ स्पेसल आउँछ है।
अनि यसपालि चाहिँ धेर हारिनँ मैले, 100 रुपियाँ मात्रै हारेँ चाडको नाममा, येसुको नाममा भनेपछि चाडको नाममा। हो हजुर, के भन्दै थियो? आइफोन 17 अरे बिचरा कलरले नै चिन्दो रहेछ कि क्या।
दमक त के हो के हो नि हौ।
गाइस अहिले चाहिँ मान्छे फर्किने भिडभाड के
भिडभाडको क्रम
कहाँ यहाँ धिमाल जाति मात्रै आउँदो रहेछन्, सबै जातिको यस्तो भिड थियो गाइजहरू। हामी त छिर्न नसकेर गर्मीले टिकटक बनाएर बनाएर आयौँ भित्र त। कति हो कति खानेकुरा खेल्ने मेला त हो है, सबैले थाहा भइहाल्छ मेलाको के भन्छ, मेलाको विशेषता के हो भनेर। सो हामी चाहिँ फर्किँदैछौँ। तिनजना हेलो हेलो, यता हेर त, यता आउ न, कस्तो भयो मेला?
मेला कस्तो भयो?
तिनजनाको इन्टरभ्यू लिन्छु म। कस्तो भयो मेला? चेरस्वी, युबिन, बब्बाल, युनिस, दामी लाग्यो?
कस्तो राम्रो देखेको छ तपाईँलाई पछाडिबाट।
हिरोइन चाहिँ यता, सुपर हिरोइन चाहिँ यता हो नि त फेरि।
सुपर हिरोइन, डुप्लिकेट हिरोइन म चाहिँ
होइन, सुपर हिरोइन हो।
अब चाहिँ लगभग अन्तिम अन्तिम चरणमा हामी आइपुग्दैछौँ। अनि आजको हाम्रो दिन
रमाइलो
भएर बित्यो होइन।
हस्त गाइजहरू, आजको ब्लग यति नै। बाँकी ब्लग नयाँ दिनको नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, बाई, टेक केयर।